Back to my new another vlog है साथीहरू। आज चाहिँ हामी फेरि आज चाहिँ यसको बाइक र मेरो बाइक चाहिँ अस्तिको काम चाहिँ भएन होइन। आज बल्ल मेरो बाइक पनि पास अनि यसको बाइक पनि पास हुन्छ, मेरो बाइक पास गर्न जान्छ होइन। आज बाइक के हुन्छ म देखाउँछु तपाईँलाई है, रहेछ म देखाउँदै जान्छु होइन। Let's see, अब चाहिँ बाइक पास हुन्छ कि नै हेरौँ। टक्क लाएर म चाहिँ अब घर जान्छु, रेडी भएर। अब चाहिँ हामी घरबाट नि हिँड्न लागेको होइन। पन्जा नभेट्टाएर यस्तो हजुरबाको पन्जा लाएर हिँड्नु पऱ्यो मलाई। भएको पन्जा नि कहाँ फालिदियो यार, छ्या, झ्याउ भयो नि त, भएको पन्जा नि लगेर फालिदियो। त्यही भएर गइन्छ होइन, हेटौँडा पुगिन्छ टक्क लाएर। हेटौँडा पुगेपछि टक्क नामसारी गर्ने, त्यसपछि फर्किहाल्ने हो गाइज। मेरो बाइकको चाबी कता गयो? दुईवटा बाइक लगेर हो हामी चाहिँ जाने। यहाँबाट हेटौँडासम्म एउटा, ए दुईवटा, त्यहाँ हेटौँडाबाट वीरगन्ज एउटा। हामी चाहिँ अझ वीरगन्ज पनि पुग्नुपर्छ। तर मलाई यार भूत देखियो होला यार। हँ, कस्तो देखियो मलाई? राम्रो देखियो? ल ठिक छ। मैले त्यो पन्जा नपाएर यस्तो पन्जा लगाएर हिँडिरहेको होइन। टक्क लाएर अब चाहिँ हामी डाइरेक्ट हेटौँडा पुग्ने हो। अब के भन्छ, एउटा टुइक यता छ, त्यसको लागि चाहिँ हामी वीरगन्ज जानुपर्छ हामीलाई। पेट्रोल सकिरह। 77, वीरगन्ज 100 कति किलोमिटर? 100 होइन, 57 प्लस 77 भयो 120, 120, 77, 134 किलोमिटर चाहिँ छ यहाँबाट। त्यही होइन, टक्क लाएर अब वहाँ चाहिँ पुग्नु पऱ्यो हामी। बाटो चाहिँ यस्तै छ, अब अलि टाढी अन्त अलिक पर गएपछि बाटो त्यही हो, खत्तमै छ नि बाटो। झाडो खाएर आँखाबाट आँसु नै चुहाइदिरहेको, के गर्नु अब? मेरो योभन्दा गाउँको भ्लगबाट बनाएको ऊ चिसो लागेको अहिलेसम्म सन्चो चाहिँ भएन। यही पारस बसमा चाहिँ कसलाई भन्नु अब? यही हो नि त पारस बसमा फोन गर्दा। ल? हामी चाहिँ खाजा खान रोकिएको होइन, बाइकहरूलाई रेस्ट सक्क लाएर हामी चाहिँ कहाँ अरे भण्डारा आइसकेको छौँ। यो मैले चाहिँ हजुरबाको पन्जा लगाएर आएको मैले। यो अब नाटक पाएको थियो यसले, त्यही भएर चाहिँ अब जाडो भयो भनेर चेप पाएँ बल्ल। मेरो पछाडिको बेरिङ हल्लिएको जस्तो लागिरहेको कि मलाई, यस्तो यस्तो गरेको जस्तो लाग्यो।
पछाडिको? त्यो रोडै त्यस्तो।
पकौडा है त, पकौडा खानु लाग्यो। लास्ट ढुसी लगाइरहेको होइन। अब चाहिँ त देखाउनु चाहिँ पाउन्न होला। अब सिधै हेटौँडा र एकैचोटि वीरगन्ज। आज त वीरगन्ज पनि हो जाने त। आज काम चाहिँ धेरै छ। हँ?
सटरबाट यता
आज चाहिँ वीरगन्ज पनि हो। यो र यो अनि यो चाहिँ पास गर्न जानु लाग्यो। यो बुलेट बाइक पास गरिदिने दाइ चाहिँ उहाँ हुनुहुन्छ। अब यहाँ मोबाइलको यसमा राख्नुहुन्थ्यो, फेरि चिसो छ आज, फेरि मोबाइलको पुरै शीत परेर झ्याउ गर्छ, त्यही भएर अब उहीँ उहीँ गरेर देखाउने हो साथीहरू। यस्तो फोहोर कपडा लगाएर हिँडेको म यार। छ्या। थेत्। बाइक चाहिँ त्यहाँ छोडेर अब हामी चाहिँ अब वीरगन्जतिर जानु लाग्यो। पहिला त्यसको बाइक पास गरेर आएर मेरो बाइक पास गर्ने भन्छ कि अब के हो, अहिले मेरो बाइक पनि पास भएन भने झ्याउ हुन्छ।
Let's go. कहाँ हो? पेट्रोल हाल्नु हो। हामी चाहिँ वीरगन्ज जान लागेको। अब यहाँबाट चाहिँ उतापट्टि जाने हो। दाइले पेट्रोल
टोयलेट।
Let's go Birgunj. यसमा बाटो मजाको छ। च्याक्क लाएर बिस्तारै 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 चलाऊ बाइक। यस्तो भूत जस्तो मन लाग्यो म यार, छ्या। हँ? रोक्ने हो? अस्तिदेखि अस्ति रोक्ने हो। ए, पछाडि बस्नै मजा आउने यार। कहाँ थियो? कहाँको झन्डा हो त? वीरगन्ज अझै यहाँबाट 46 किलोमिटर छ होइन। 46 किलोमिटरमा हामी चाहिँ अब कति घन्टामा चाहिँ पुग्छौँ, let's see होइन। हेर्दै जाऊँ। यसको ब्रेकिङ सिस्टम ठिक छैन कि होइन? धक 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 धक। यहाँ र्याली चाहिँ के छ?
कहाँबाट?
हँ? वीरगन्ज सिधै होला रे।
त्यहाँ अगाडिको चोकबाट राइट कि यताबाट राइट?
सिधै होइन र?
उता बोर्ड थियो। उता पुलिसलाई सोधौँ।
काठमाडौँ उतापट्टि थियो करे।
पुलिसलाई सोधौँ न। सोधेर आउनु त दाइ यो पुलिसलाई।
यो हेटौँडा हो नि त। कहाँ वीरगन्ज जाने चाहिँ यता रहेछ होइन, हामी चाहिँ यताबाट जान भनेको यता रहेछ बाटो। दाइलाई थाहा रहेछ झन्डै। हेटौँडातिर दामी दामी ठाउँ छ कि, तर इलामतिर जाने यही बाटो रहेछ क्या। इक्विपमेन्ट। चेन्ज पकेट जान्छ अरे त्यहाँबाट, चाइनिज पकेट जान्छ अरे त्यहाँबाट, त्यहाँबाट भात भात बार्लास बल्ल। बाइक चाहिँ हामीले उहाँ उसमा यातायात कार्यालयमा राख्यो होइन। बाइक यातायात कार्यालयमा राखेर चाहिँ अब उता वीरगन्ज जान लागेको हामी चाहिँ, यसको बाइक पास गर्न भनेर। अहिले मेरो पास भएन भने यसका मैले फेरि छाला निकाल्छु। पिस्ने बुलेट बुलेटहरू। अलि सुस्त सुस्त, आस्ते आस्ते। हामी चाहिँ वीरगन्ज आइसकेको छौँ होइन। अब 3-4 किलोमिटर मात्र छ। दामी रहेछ ठाउँ चाहिँ। दामी छ ठाउँ चाहिँ। अब 4 किलोमिटरमा यातायात, अब 2-4 मिनटमा पुग्छौँ हामी। दामी लाग्यो चाहिँ मलाई वीरगन्ज चाहिँ ठाउँ चाहिँ। होइन, वीरगन्ज चाहिँ मलाई लाग्यो।
यस्तो जलेको।
हामी चाहिँ वीरगन्ज आइसक्यो। यहाँ लडाइँ पर्न लागेको जस्तो लाग्छ मलाई, तर हामी चाहिँ लडाइँ हेर्दैन अरे अहिले। जाऊँ। खोडा खोडा हान खोडा।
खोडा हान कि त।
ल ल भयो, छोडिदियो अब। मेरो बाइक चाहिँ मैले हेटौँडै छोडिदिएर
पृथ्वीनारायण शाहको अगाडितिर एउटा।
आएको यतातिर है, यतातिर, यतातिर दामी छ यार त ठाउँ। देशीहरू बस्ने ठाउँ के हो देशी। यहाँ के मगर होटेल रहेछ है त, ज्योति मगर होटेल। बाइक दामी छ, पुरै रिक्सा चल्दो रहेछ कि यतातिर, फेरि अटो हुँदो रहेछ।
दाइ।
ल बाइक चाहिँ पार्किङ गरेर हामी चाहिँ अब बाहिर यातायात यातायातै होइन र।
हजुर। हजुर।
लास्ट जाडो रहेछ कि दाइ यार। चितवनतिर त कस्तो, ए चितवनतिर ठिक छ कि जाडो काट्न दाइ? ल पास हुँदैछ है त। ल ढड्डा प्राविधिक खै त नि पास हुँदैछ हाम्रो बाइक होइन। मेरो बाइक पास नभइकन आफ्नो काम चाहिँ गर होइन यसले। यस्तो भएपछि के गर्ने अब? यो पालि त मैले अब अर्कोचोटि आयो भने त मैले तिनचोटि हाल्छु भाइ, हेटौडाको भ्लगमा हाल्छु तिनचोटि।
लाग्ने गर्छौ
अँ नाममा आइसकेको छ बाइक, आफ्नो चाहिँ नाममा गराएर मेरो चाहिँ नाम सारी हुँदैन साला कुत्ताले। दामी भयो है।
बरु त्यहाँ
अब चाहिँ हामी जाने ठक्क लाएर। ल अब चाहिँ हिँड्न लाग्यो है, अब चाहिँ हिँड्न लाग्यो।
अरे तपाईँको गेस्ट हाउस देखाउनु है अहिले।
दाइ पनि हिँडिसक्नु भयो।
है।
धेरै बेर लाग्ने यार छ, पुरै दलेहरू बसेर दलेहरूको काम छैन। ल ठिक छ, अरू त त्यही हो। हामी चाहिँ अब हिँड्ने हो अब वीरगन्ज छोडेर। ल ठिक छ, खाना खानु रोकेको है त हामी। क्या दामी छ कि यतातिरको पहाड यार। अब खाजा खाने, त्यहाँबाट फेरि रन्केर हेटौडा, हेटौडाबाट फेरि रन्केर चितवन। तर आज चाहिँ म हेटौडै बसौँ कि जस्तो लागिरहेको मलाई। सात जङचल नि म बस्दैन नि सक्छु, मेरो डर छैन फेरि, हो नि त। ल त्यही हो। अब चाहिँ खाइयो होइन, हिँड्नुपर्छ।
जाउँ
होला नि त, राख नि त।
जाने हो जाने हो।
ल सानो उहाँ गएपछि सल्लाह गरौँला क्या। अब जहाँ बस्यो नि अब काम त गर्नु पऱ्यो नि यार, जे कामको लागि आएको त्यही काम भएन यार। हामी चाहिँ अहिले बल्ल हेटौडा आइयो होइन। यसो काम चाहिँ भयो, मेरो काम चाहिँ भएन, म चाहिँ दुखी आत्मा भएँ आजको लागि। भोलि बिलबुकमा नाम फोटो हाल्यो आफ्नो, मेरो चाहिँ गर्नै दिएन। यस्तो भएपछि अब हेटौडा आइसकेको छ, अलि सुस्त छ के अरे हेटौडा। अब चितवन फर्किने कि यतै बस्ने भन्ने कुरो छ, हेरौँ के हुने रहेछ। Let's see. ए अब यो त भ्लग लम्बिने भयो, अब यो त भ्लग हेर्छ है त फेरि। ल हामी चाहिँ आज होटेलमै बस्न पर्ने भयो, आज हाम्रो काम नभएर होइन। आज हामी चाहिँ हेटौडामै छौँ, यसले गर्दाखेरि हो मेरो काम नभएको। आज बिहान बिहान गरेर चाहिँ भन्दाखेरि नमान्नु साला, काम भएन, टेन्सन लाग्यो, गाह्रो छ। ल अरू त अब भोलि हो, अब गुड नाइट। ल हामी चाहिँ अब बल्ल 10 बजी उठेछौँ। अब चाहिँ हाम्रो उता अफिसमा बाइक पास गर्नु नि, हेरौँ के हुन्छ। आज नि पास भएन भने त सिधै म तिनचोटि भइसक्यो यतिर कार्यालय आएको, चितवनदेखि हेटौडा, हेटौडादेखि चितवन, चितवनदेखि हेटौडा गरेको 3 दिन तिनचोटि भइसक्यो। अब पनि बाइक पास गर्न भने सिधै नाटकमा झुकाइदिन्छु, त्यही हो। ल यसले गर्दाखेरि मेरो हिजो चाहिँ नभएको। ल हामी चाहिँ अब फेरि पनि यातायात आइसकेको छौँ होइन। अब चाहिँ हाम्रो पास हुन्छ कि नै हेरौँ, प्राविधिक छैन त्यही अनुसार हुन्छ होइन। यातायात यस्तो छ, त्यही हो। बाइक चाहिँ मेरो नाममा आइसकेको छ होइन। अब यिनी बिलबुकबाट फोटो डिलिट, अब चाहिँ यो डनको मात्रै रहन्छ।
ल अब चाहिँ लाग्ने अब चितवनतिर। ल भाइ, हामी चाहिँ आइसकेका छौँ मनहरी। अबको लगभग 1 घन्टा 2 घन्टामा चाहिँ हामी चाहिँ पुगिन्छ होला होइन। बाइक पड्काउँदै हिँड्दाखेरि एउटा चाहिँ फाल्ने फाल्ने काम छैन। ल यो चाहिँ बाइक पल्टाएको कि यसले। ल अब चाहिँ हिँड्नुपर्छ हामीले, फेरि खाजा नि खाइसक्यो, खाजा खाएको देखाउनु त पाइएन। अब हामी चाहिँ भण्डारा अब यहाँबाट चाहिँ 30 किलोमिटर जति छ कि हो। Let's go. अब चाहिँ के भन्दैछ, म सिधै घर गएर देखाइदिन्छु। अब म बाटोमा बाटोमा बनाउँदै हिँड्दैन, देखायो भने एकचोटि चितवनमा देखाउँछु, नभए चाहिँ सिधै घरै गएर देखाइदिन्छु। ओके ल हामी चाहिँ फाइनल्ली अब घर आइपुग्यो। हजुरबाको पान्जाले खतरा साथ दियो आज मलाई होइन। घर म घर आइपुगेँ। अब म 2-4 मिनटमा चाहिँ घरै जान्छु। घरै। बाइकले आवाज गरिरहेको यार। ल म चाहिँ अब घर आइसकेँ। ल यार घर हेट, घरमा बुवा आउनुभएको रहेछ। नमस्ते, सन्चै हुनुहुन्छ?
ओहो, ल आइपुग्यो, सब काम ठिक भएर आयो।
हाम्रो बुवा चाहिँ आउनुभएको रहेछ घर। म चाहिँ उता हेटौडा बसेको थिएँ। हेटौडा कामै बनेन नि, कस्तो बल्ल आज भयो।
आज त भयो नि, काम भएरै आइयो नि, भयो।
दाइ खै
भनेपछि लाइसेन्स पनि अनि ऊ पनि ए भयो।
होइन, बिल्लु आफ्नो नाममा गराएको, बाइक आफ्नो नाममा।
अनि दाइ प्रतीक्षामा थियो जानलाई, अनि बिहान गयो तिनीहरू, बेलुकातिर आउँछन् होला। ए यो बिलबुक
इस
लाइसेन्स
आफ्नो नाममा भयो कि।
ए यसबाट यसमा आयो। भर्खरको कलिलो देखिएछ फोटोमा त।
ए म स्विट 20 हो नि, बल्ल बल्ल 18-19 वर्षको त हो नि। यस्तो भूत जस्तो बन्ने अब नुहाउनु पर्छ टक्क लगाएर। ल बुवा, ल म चाहिँ घर आएर नुहाइधुवाइ गरेर पनि फ्रेस भएर पनि बसिसकेँ होइन। अब चाहिँ हामी भेट्नेछौँ अर्को भिडियोमा। Okay bye.